भन्दा रो पनि हुन्छ, कलम पनि हुन्छ। मल्टिडाइमेन्सनल एरे यहाँनिर खास गरेर हामीले 2D array, multidimensional array भनेको 2D 3D array हुन्छ है त, ठिक छ। अनि यसमा हामीले खास गरेर चाहिँ 2D एरेको बारेमा डिस्कस गर्छौँ हैन। 2D एरेमा के हुन्छ, एउटा रो एउटा कलम अथवा मल्टिपल रो अथवा मल्टिपल कलम है, त्यसलाई भनिन्छ के छ भन्दा मल्टिडाइमेन्सनल एरे है, ठिक छ। त्यसलाई भनिन्छ मल्टिडाइमेन्सनल एरे। अब मल्टिडाइमेन्सनल एरेमा के छ भन्दा यहाँ हेर, त्यो मेट्रिक्सको फर्ममा, अप्सनल म्याथमा मेट्रिक्स पढेको नि हैन, हो त्यही मेट्रिक्सको फर्ममा ट्याक्क हुन्छ, रो कलम बिग ब्राकेटभित्र राखेर पढेको नि हैन, हो त्यही कुरा है। अब यहाँनिर हेर त, यसलाई डिक्लेयर कसरी गरिन्छ, डाटा टाइप, एरे नेम, अनि तिम्रो के छ भन्दा बिग ब्राकेट दुईटा भन्न खोजेको के छ भन्दा एउटा रोको लागि एउटा कलमको लागि है, ठिक छ।
Array name choose property
इक्वल न्यू किवर्डको युज गरिन्छ, डाटा टाइप जुन कस्तो किसिमको तिमीले इलिमेन्ट्सहरू राख्न खोजेछौ हैन, त्यसको लागि डाटा टाइप अनि रो एन्ड कलम है। अनि अब यसपछि हेर, यहाँनिर तिम्रो यो हेर है, यसमा हेरेर बुझ्छौ तिमीले। अब यसमा के छ भन्दा रो भनेको के हो भन्दा जुन भर्टिकल छ त्यो भनेको रो भयो, अनि जो होरिजेन्टल छ त्यो भनेको के भयो, तिम्रो रो भयो है, ठिक छ।
row
जुन भर्टिकल छ त्यो चाहिँ के भयो, कलम भयो है, ठिक छ। अब यहाँनिर यो टेबलमा कतिवटा रो एन्ड कतिवटा कलम छ?
चारवटा रो,
तिनवटा
तिनवटा रो, चारवटा
तिनवटा रो, चारवटा।
रो अनि चारवटा कलम है, ठिक छ। अनि अब हेर, यो मेन ध्यान दिन पर्ने कुरा यहाँ हो है, अहिले मैले सोध्छु पनि लास्टमा। मेन ध्यान दिन पर्ने कुरा के छ भन्दा तिम्रो यहाँ सुरुको इन्डेक्स भनेको के छ भन्दा 0 0 बाट सुरु भएको छ। 0 0 भनेको 0 नम्बर रो 0 नम्बर कलम है। अब यहाँ हेर, रो यहाँ पुग्दा पनि 0 नम्बर छ कि छैन? रो त 0 हो नि होइन र? अनि कलम चाहिँ कुन हो? 1 हो है। Row number 0 column number 2, row number 0 column number 3 and so on. अब हेर, यसपछि के भयो, हाम्रो रो 0 मा भएको सबै कलम सकियो, पहिले रो 0 को सबै सकिन्छ कि है। त्यसपछि बल्ल के हुन्छ, रो 1 मा सुरु हुन्छ। रो 1 को फेरि column 0 column 1 column 2 column 3, अनि रो 2 को column 1 column 0 column 1 column 2 column 3, ठिक छ। यसरी चाहिँ के छ भन्दा 2D एरेमा डाटाहरू चाहिँ असाइन गरिन्छ है।
ए
म्याट्रिक्सकै फर्ममा।
म्याट्रिक्सकै फर्ममा, सेम म्याट्रिक्स नै हो के, एरे 2D array भनेकै म्याट्रिक्स हो है।
त्यो वाला हो।
अब हेर, यो टेबल बुझ्यो, यो टेबल बुझेपछि 2D array धेरै कुरा बुझिसक्यो है। अब अगाडि जाऊँ हेर, अब यहाँनिर प्रोग्रामतिर जाऊँ है, ठिक छ। सम अफ टू मेट्रिक्सको प्रोग्राम, सिम्पल प्रोग्राम है। अब हेर, यहाँनिर के छ भन्दा यहाँनिर मेन फङ्सन स्टार्ट गरेर यहाँनिरसम्म तिमीलाई समस्याको कुरा रहेन होइन। अब यहाँ हेर, एउटा रो भनेर भेरिएबल डिक्लेयर गरेर, एउटा कलम भनेर भेरिएबल डिक्लेयर गरेर, अनि आइजे भनेको लुप चलाउनको लागि है। अब हेर, यहाँनिर चाहिँ के छ भन्दा हामीले एउटा आइएन अब्जेक्ट क्रिएट गरेर स्क्यानर क्लासको एउटा अब्जेक्ट क्रिएट गरेर होइन इनपुटको लागि, र यहाँनिर गएर चाहिँ के छ भन्दा enter the number of row भनेर चाहिँ रोमा युजरबाट भ्यालु माग्यो। युजरले जति मन लाग्यो त्यति इन्टर गर्न पायो। मानव एकछिनको लागि युजरले यहाँ 2 इन्टर गर्यो है, ठिक छ। अब फेरि यहाँनिर हेर, यहाँनिर पनि के छ भन्दा युजरलाई फेरि भ्यालु माग्यो कलमको लागि, कलम पनि युजरले एकछिनको लागि मानौँ 2 नै इन्टर गर्यो है। अब हामीसँग रोको भ्यालु कति छ, 2 छ, अनि कलमको भ्यालु पनि कति छ, 2 छ है।
टू।
अब यहाँनिर हेर, हामीले अब के छ सम अफ टू मेट्रिक्स निकाल्नु छ नि त होइन र? सम अफ टू मेट्रिक्स निकाल्नको लागि टोटल कतिवटा मेट्रिक्स चाहियो? दुईटा मेट्रिक्स इनपुटको लागि, अनि एउटा चाहिँ के छ भन्दा आउटपुट राख्न पनि त पर्यो नि होइन र? जोडेर कहीँ राख्नु पर्यो नि त, राख्नको लागि फेरि अर्को मेट्रिक्स गरेर चाहिँ हामीले के छ भन्दा यहाँ टोटल 3टा मेट्रिक्स डिक्लेयर गर्यौँ, ठिक छ। अब हेर, साइज कति राख्यो, रो युजरले रो जति इन्टर गर्छ त्यति, कलम जति इन्टर गर्छ त्यति, मतलब हाम्रो साइज अब कति छ, सबै 2 बाई 2 मेट्रिक्स भयो, भयो कि भएन? युजरले अब हामीले के भनेपछि युजरले कलम पनि 2 इन्टर गर्यो, रो पनि 2 इन्टर गर्यो भनेपछि तिनवटै 2 बाई 2 मेट्रिक्स डिक्लेयर गर्यो। अहिलेसम्म हामीले यति गरिरहेछ, यहाँसम्म समस्या छैन होइन, ठिक छ। अब अगाडि बढौँ। अब यहाँनिर हेर, अब फेरि फर लुप चलाइयो है, ठिक छ। अब यहाँ दुईटा लुप किन चलाइयो भन्ने कुरा बुझ्नु पर्यो कि। हेर, दुईटा लुप कसरी चलाउँदा, यो दुईटा लुप चलाएपछि कसरी काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो है। अब यहाँ I equal to कति छ, 0 छ। I less than रो भनेको I less than 2 होइन, अनि I increment हुन्छ है, ठिक छ। कति बेला इन्क्रिमेन्ट हुन्छ अब हेर है। अब I less than row true or false, I भनेको 0 लेस देन 2 ट्रु भयो, ट्रु भइसकेपछि भित्र गयो, यहाँ गयो, गयो गएन। अनि j equal to 0, j less than 2 true or false, again true, true भइसकेपछि के भयो यहाँ हेर, म्याट्रिक्स I जे को भ्यालु कति छ, आई को भ्यालु कति छ 0, जे को भ्यालु कति छ 0। अब म्याट 1 I जे आइजे भनेको 0 0, म्याट 1 0 0, यो 0 0 भयो नि त होइन र? युजरले मानौँ किबोर्डबाट 0 इन्टर गर्यो भने त्यहाँनिर त्यसको भ्यालु कति भयो? 0 भयो। अनि 0 भइसकेपछि अब हेर यहाँनिर अझै अब यो जे इन्क्रिमेन्ट भयो, अझै आईमा पुग्नै पाएको छैन है, ठिक छ। जे इन्क्रिमेन्ट भयो, जे को भ्यालु कति भयो? 1 भयो। अनि यहाँनिर हेर आईको भ्यालु कति छ? आईको भ्यालु त अझै पनि 0 छ नि त, छैन र? आईको भ्यालु अझै पनि 0 छ हेर, त्यही भएर 0। अनि जेको भ्यालु कति थियो? 1 भएको थियो, भयो कि थिएन? 1 भइसकेपछि यसको भ्यालु कति हाम्रो युजरले इन्टर गर्यो, 4 इन्टर गरिदियो है, ठिक छ। युजरले 4 इन्टर गर्यो। अब हेर भन,
4 कसरी?
4 त युजरले इन्टर गर्यो कि किबोर्डबाट तिमीले ऱ्यान्डमली जति इन्टर गर्ने गर, इन्टर गरेको भ्यालु हो है।
इन्टर गरेको।
अब हेर जेको भ्यालु इन्क्रिमेन्ट भएर कति भयो? 2 भयो। अब 2 less than 2 true false,
के? Two less
2 less than 2 true false, false भयो नि त होइन र?
False.
फल्स भइसकेपछि अब यो लुप ब्रेक भएर फेरि अब के गयो? फेरि बाहिर गयो है। बाहिर भनेको कहाँ गयो? बाहिर भनेको बल्ल यहाँ गयो, हो कि होइन? यहाँनिर गएर के गर्यो? प्रिन्ट एलएन भनेको एउटा लाइन स्किप गरिदियो, तल गयो होइन। अनि तल गइसकेपछि अब हेर फेरि आईको भ्यालु के भयो? इन्क्रिमेन्ट भयो, 0 थियो कति भयो? 1 भयो। अनि 1 हुँदाखेरि चाहिँ अब के भयो? फेरि जेको भ्यालु कति छ? फेरि भित्र आउँदा 0 भयो फेरि जेको भ्यालु त है। अब 0 भइसकेपछि जे लेस देन कलम भनेको j less than 0 less than 2 true false, true भयो। अनि अब हेर आइजे भनेको अब आईको भ्यालु कति छ? आईको भ्यालु इन्क्रिमेन्ट भएर 1 भएछ। अनि जेको भ्यालु कति छ? 0 छ। भनेपछि यसमा युजरले 1 इन्टर गर्यो, फेरि त्यहाँनिर यो मेमोरी लोकेसनमा 1 इन्टर गर्यो। अब फेरि के भयो? माथि त गयो नै। अब हेर अब आईको भ्यालु कति छ? अलरेडी
1.
आईको भ्यालु 1 छ, आईको भ्यालु 1 छ।
1.
अनि जेको भ्यालु पनि कति भयो? 1 भयो। अनि 1 1मा 3 इन्टर भयो है, ठिक छ। अब यसरी चाहिँ के छ भन्दा सुरुको भ्यालु कहाँ जाँदो रहेछ? 0 0मा, त्यसपछिको 0 1मा जाने भयो। अनि अब हाम्रो सबै भयो जतिको के भयो? कलम सकियो। कलम सकिएपछि फेरि के भयो? रोको भ्यालु इन्क्रिमेन्ट भयो, फेरि कलम 0मा गयो, फेरि कलम 1मा गयो। यस्तै गरेर अर्को भएको भए फेरि के हुन्थ्यो? अब यहाँ 2 को हुन्थ्यो अनि 0 हुन्थ्यो होइन, फेरि 2 को 1 हुन्थ्यो, त्यसरी हुन्थ्यो है, ठिक छ। यसरी के छ भन्दा एकपटक कलमको सबै डेटा सकिसकेपछि फेरि रोको भ्यालु इन्क्रिमेन्ट हुन्छ। कुरो बुझ्यो यहाँनिरसम्म? ल हेर अब यो बुझ्यौ भने अब हेर अगाडि म्याट्रिक्स 2 स्क्यान गर्यो, त्यो पनि सेम भयो, त्यो त फरक केही पनि भएन, भयो र म्याट्रिक्स 2 अब यहाँनिर म्याट्रिक्स 1 लेखेको ठाउँमा म्याट्रिक्स 2 लेख्यो, आइजे भनेको आइजे नै भयो। अब अरू के छ भन्दा इनपुट गर्यो। अब हेर ऐ म्याट 1मा भयो जस्तै यहाँ के भयो? म्याट 2मा डेटा इनपुट भयो, चारवटा भ्यालु आयो यहाँ पनि। 2 बाई 2 म्याट्रिक्स भनेको चारवटा आयो नि त होइन र? 2 बाई 2 म्याट्रिक्स भनेको चारवटा भ्यालु इनपुट भयो यहाँ पनि। अब हेर त्यसपछि के हुनु पर्यो? अब यहाँ हेर है, अब नेक्स्ट लुपमा के छ? फर लुप चलाइयो फेरि है, ठिक छ। आई जे फेरि सेम। अब हेर यहाँनिर के गर्यो भन्दा म्याट 3 आइजे, आइजे भनेको सुरुमा कति 0 0 चाहिँ हुन्छ भ्यालु होइन, म्याट 0 0 इक्वल टु अब हेर आइजे भनेको फेरि यहाँ अझै पनि आइजेको भ्यालु 0 0 छ, म्याट 1 आइजे भनेको mat 0 0 plus mat 2 0 0 equal to अब यो भनेको चाहिँ के भयो? 0 प्लस 3 किन भयो भन्ने कुरा आउँछ। हेर माथि हामीले भ्यालु के इन्टर गरेको हो? म्याट 1 0 0 को 0 इन्टर गरेको, म्याट 2 0 0 को 3 इन्टर गरेको, त्यो भएर यहाँनिर के भयो? 0 प्लस 3। अब म्याट 0 0 को म्याट 3 0 0 को भ्यालु के भयो? 3 भयो है। यस्तै गरेर अब म्याट 0 1 को भ्यालु र अब के छ भन्दा 0 1 को भ्यालु 4 र 2 इन्टर गरेको नि माथि होइन, हो त्यही इन्टर गरेको भ्यालु 6 अनि 6 फेरि अनि हरेक भ्यालुलाई के गरेर जोडिदियो यसले। जोडिदिइसकेपछि त्यसलाई लगेर कहाँ स्टोर गरेछ अरे? यो म्याट 3 को 0 0 0 1 1 0 1 1 मा गएर स्टोर गर्यो यसलाई है। जस्तो तिमीले के छ भन्दा म्याथमा यसरी गर्छ नि सम होइन, 0 4 1 3 3 2 5 1 लाई जोड्यो भने 0 प्लस 3 4 प्लस 2 1 प्लस 5 3 प्लस 1 गर्थ्यौ नि होइन र म्याथमा। हो त्यस्तै गरेर चाहिँ यसको आउटपुट चाहिँ के आयो? 3 6 6 4 आयो। अब ल हेर यो आइसकेपछि अब यसलाई त प्रिन्ट, अब यो के भयो? बल्ल जोडेर मेमोरी लोकेसनमा गएर स्टोर भएछ, आउटपुट आएको हो र? अझै त होइन। अब आउटपुट निकाल्नको लागि के गर्नु पर्यो? यसलाई प्रिन्ट गर्नु पर्यो। प्रिन्ट गर्नलाई हेर एउटा फर लुप चलाइयो, फेरि इनर लुप चलाइयो। इनर लुपको भित्र कसलाई प्रिन्ट गर्यो? म्याट 3 आइजेलाई प्रिन्ट गर्यो। ब्याकस्ल्यास टी भनेको के हो? एक स्टेप पर जाने। तर यहाँ गएर चाहिँ फेरि के गर्यो? Backslash system dot out dot print ln गर्यो। एलएन भनेको के गर्ने? त्यसपछि चाहिँ के गर्ने? एउटा लाइन तल जाने है, ठिक छ। यसरी चाहिँ के छ भन्दा तिम्रो यो सम अफ टु मेट्रिक्सको चाहिँ आउटपुट आउँछ है, ठिक छ। कुरो बुझ्यो? अब यहाँ आएर फेरि सर र मैले एकचोटि यता बुझाउँछु तिमीलाई। पहिले म्याट्रिक्स वान इनपुट लियो दुईटा लुप चलाएर हैन, यो इनपुट दियो यी, अनि फेरि म्याट्रिक्स टू इनपुट दियो, यो इनपुट दियो, अनि फेरि रिजल्टको लागि यहाँ सम निकाल्यो यी फेरि हैन, तेस्रोमा सम निकाल्यो, अनि चौथोमा गएर के गर्यो प्रिन्ट गर्यो है, चौथोमा गएर के गर्यो प्रिन्ट गर्यो। यसरी चाहिँ के छ भन्दा सम अफ टु म्याट्रिक्स निकाल्न सकिन्छ है, ठिक छ। यो चाहिँ एउटा टु डी एरेको इक्जाम्पल भयो है।